सुन्दर सुन्दर सुदूरपश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म नवराज पनेरू। त्रिभुवन विमानस्थल पछिको सबैभन्दा ठूलो धावनमार्ग रहेको धनगढी विमानस्थलमा धावनमार्ग र पार्किङ क्षेत्र विस्तारको कार्य जारी रहेको हो। अहिले मुख्य गरी धावन मार्गको काम भइरहेको छ भने पार्किङ क्षेत्र विस्तारको कार्य पनि जारी राखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक तथा धनगढीमा निर्माण आयोजनाका प्रमुख रत्नबहादुर श्रेष्ठ।
पुरै सेटिङ मिलिसकेका छैन, हामी एकदम खसिरहेका छौँ। जम्मा एक महिना टाइम दिएका छौँ हामीले होइन। हामीलाई पनि धेरै गाह्रो छ हेर्नुहोस् है। सेटिङ मिलाउनै छौँ हामीले, त्यहाँ काम त भइरहेको छ होइन, त्यही पनि तीव्र गति लिँदैछ। अब अझ दिन पछि नै अब हाम्रो म्यानेजमेन्ट मिल्दैछ। अहिले चाहिँ पहिला जस्तै हो, अहिले चाहिँ नि ओभरले गर्ने काम भइरहेछ। सब ग्रेड पनि तयार गर्दैछौँ यस ठाउँमा होइन। सब ग्रेड र लेबर ओभरले गर्ने काम सँगसँगै गर्दैछौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले केन्द्रबाटै ठेक्का सम्झौता गरेपछि धावनमार्ग मर्मत, धावनमार्ग फराकिलो बनाउने कार्य र पार्किङ क्षेत्र विस्तार गर्ने कार्य बैशाख 22 गतेदेखि सुरु गरेको छ। त्यसको ठेक्का लुम्वीनी, कोषी एण्ड न्यौपाने, खड्का, कोईराला जेभीले पाएकोमा निर्माण कम्पनीले पनि 18 महिने सम्झौता भए पनि विमानस्थल एक महिनाभित्रै सञ्चालन हुने गरी निर्माण गरिरहेको जनाएको छ। निर्माण कम्पनीका सञ्चालक रत्नबहादुर खड्का।
त्यो बिचमा चाहिँ त्यो फ्र्याक्सन आएर चाहिँ चिरा चिरा परेको हुनाले चाहिँ त्यो 900 मिटर चाहिँ हामीले खाल्दै खने सबै बेसदेखि सबै फाल्नुपर्ने भएको छ। त्यो भएर बन्द गरे मेन पिच गरेर सुरु भएको छ। अनि एयरपोर्ट बन्द एक महिना छ, एक महिना मेजर काम सिद्ध्याउनु भयो, अरू त बिस्तारै दायाँ बायाँको काम बिस्तारै गरौँला भन्ने कुरा भयो। त्यो मेन चाहिँ बर्खा पनि लाग्ने भएको र अब यहाँ यो 7 नम्बर प्रदेशकै अब चाहिँ एउटा मात्रै ठुलो एयरपोर्ट भएको हुनाले अनि यहाँ चाहिँ बिचमा खाल्डो पार्नु पर्ने भयो र चाहिँ त्यो तल क्र्याक आएको थियो कि हजुरको दब्यो कि हाम्रो सम्झनामा सर मेन ओभरल्याप 6 इन्चीको दरले चाहिँ माथि थप्ने हो।
धनगढी विमानस्थलमा अहिले 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग छ। अब धावन मार्गमा थप कालोपत्रे गरिनेछ भने जीर्ण बनेको क्षेत्रमा मर्मत भइरहेको छ। दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाउने योजना पनि राखिएको छ। यस्तै अहिले 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एक जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तारको योजना पनि राखिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक तथा धनगढीमा निर्माण आयोजनाका प्रमुख श्रेष्ठ।
प्लेन नचलाए कहाँ हुन्छ र? अब दायाँ बायाँ काम पछि गर्ने होइन, पछि चाहिँ अब राति गर्ने अथवा दिउँसो गर्ने, प्लेन नआउँदा गर्ने, अरू त बिचको भागको काम गर्छौँ हामीले होइन। प्लेन त ल्याउनै पर्यो नि, त्यो गर्न सक्दैन। अब प्रयास गर्छौँ होइन, प्रयास सबै मिल्नुपर्छ, हामीले मात्रै गरेर हुँदैन होइन, सबै प्रयास गर्दैछौँ। त्यो पनि महिनाको अन्तिमसम्म त मैले केही प्रगति भन्न सक्छु, अहिले त त्यति भन्न सकिँदैन होइन, कहिले अप्ठ्याराहरू हुन्छ होइन, त्यो महिना अन्तिमसम्म भन्छ।
कुनै क्षेत्रबाट अवरोध सिर्जना नभई र मौसमले साथ दिए जेठ 21 गतेभित्र विमानस्थल सुचारू हुने गरी निर्माण कार्य भइरहेको निर्माण कम्पनीले जनाएको छ। तर त्योभन्दा पहिले निर्माण सम्पन्न गर्ने सम्भावना भने निकै कम छ। अहिले पूर्व पश्चिम राजमार्ग हुँदै अत्तरिया मोहना 6 लेन सडक भएर निर्माण सामग्री ल्याउनु पर्दा समस्या भइरहेको निर्माण कम्पनीले जनाएको छ। धनगढी खुटिया खण्डमा ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएकाले समस्या भइरहेको छ। धनगढी विमानस्थल र निर्माण कम्पनीले भने धनगढी खुटिया खण्ड भएर निर्माण सामग्री ल्याउन दिए निकै सहज हुने दावी गरेका छन्। फेरि निर्माण कम्पनीका सञ्चालक रत्नबहादुर खड्का।
मेयर साहब कहाँ त्यो अब नगरपालिकामा, त्यसपछि चाहिँ त्यो जिल्ला प्रशासनमा, सम्बन्धित निकायको चाहिँ हाम्रो नागरिक उड्डयनमा पनि हामीले भनेका छौँ। हामीलाई स्याउली खुटियाको बाटो चाहिँ अलिकति हामीले पब्लिकले हामीलाई डिस्टर्ब गरेको छ हजुर। त्यहाँको ठुल्ठुलो ट्रक आयो भनेर यतापट्टिबाट आउँदा हामीलाई 15-21 किलोमिटर पर्छ। स्याउलीबाट हामी चाहिँ अतरिया आउनु पर्यो, अतरियाबाट एयरपोर्ट आउनु, एयरपोर्टबाट पछाडि हाम्रो चाहिँ ल्याउनलाई अलिकति टाइम लाग्ने भयो। हामीले के मागेका छौँ भनेपछि स्थानीयसँग चाहिँ अलिकति हामीलाई उ गर्नुहुन्छ। हाम्रो 4वटादेखि 5वटा टिप्पर डेली हामी नम्बर दिन्छौँ। एक महिनामा एयरपोर्ट पिच गर्ने गौरव योजनालाई चाहिँ हामी सिद्ध्याउन थालिरहेको छौँ। यो योजनालाई सिद्ध्याउनलाई हामीलाई 5वटा टिप्पर उताबाट हाम्रो रेगुलर हाम्रो टिप्पर आउनु दिनु पर्यो एयरपोर्टलाई भनेर हामी अनुरोध गरेका छौँ।
चालु आर्थिक वर्षमा धावनमार्ग वृद्धि, दमकलको सुविधा थप, एप्रोच लाइट र अन्य लाइटहरू थप, संचार उपकरण वृद्धि लगायतका सेवा थप र विस्तारको काम अगाडि बढिरहेको प्राधिकरणको दावी छ। धनगढी काठमाडौँ धनगढी नेपाल एयरलाइन्सले हप्ताको 2 पटक र श्री र बुद्ध एयरलाइन्सले भने प्रत्येक दिन 2 पटक उडान भर्दै आएकोमा अहिले सबै उडान बन्द भएपछि भने सुदूरपश्चिमवासी समस्यामा परेका छन्। त्यसैले प्रदेशवासीले जतिसक्दो चाँडो निर्माणलाई सम्पन्न गरेर एकमात्र विमानस्थल सुचारू गर्न माग गरेका छन्। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
सुन्दर सुन्दर सुदूरपश्चिम।